भुन्टी र भूपेन्द्र बीचको झगडालाई सारा जड के हो भन्ने कुरा टोकलेले पत्ता लगाएर आफ्नो ज्वाइँ भूपेन्द्र भएको ठाउँमा पुगेर तपाईको आमा र बहिनीले यस्तो कुरा गरिराखेका थिए र मेरी बहिनी गलत छैनन् भन्ने कुरा मलाई राम्ररी थाहा छ र मेरी बहिनीले आफू आफै सम्हालिएर हिँड्न सक्ने हिम्मत राख्ने मेरी बहिनी हुन्। तर यहाँ त मलाई जहाँसम्म लागिराखेको छ यो बहिनीको हालत बनाउने र बहिनीको पेटमा भएको बच्चा मार्ने षड्यन्त्र भने तपाईको आमा र बहिनीको हो भन्ने मलाई लागिरहेको छ। किनकि त्यस्तो अवस्थामा भएकी तपाईकी आमाले भुन्टी मरे पनि बाँचे पनि भुन्टीको बच्चा मर्यो भन्दै खुसियाली मनाइरहेको मेरै आँखाले खुद देखेको, मैले आफै सुनेको भनेपछि भूपेन्द्र विगत सम्झिन थाल्छन्। किनकि भुन्टीले भुन्टीसँग सल्लाह नगरी गर्भवती बनाइदिएका कुरा, त्यस पछाडि भुन्टीले आफ्नो बच्चालाई कति माया गर्थिन् भन्ने कुरा सारा भूपेन्द्रले सम्झिन थाल्छन् र आमाले के के गरिन् भन्ने कुरा पनि यथार्थ सम्झिन थाल्छन् र आफ्नो श्रीमती कतै गलत छैन कि क्या हो भन्ने कुरा भूपेन्द्रलाई लाग्न थाल्छ र भुन्टीले कहिले गलत गरेकै हुँदिनन्, तर सारा कुरा भने ती सासू र नन्द मिलेर बिगारिरहेका छन्। र अब भूपेन्द्रले आफ्नी श्रीमतीको हात समाएर श्रीमतीलाई हिम्मत दिइरहेका छन्, किनकि अब भुन्टीबाट केही कुरा पत्ता लगाएर कारवाही कसलाई गर्नुपर्ने हो भन्ने कुराको विकल्प खोजिरहेका भूपेन्द्रले अब भुन्टीबाट सारा कुरा बोल्न लगाउनेछन्। तर भुन्टीले के थाहा, बिचरा अगाडि नै चिप्लेर ढलिसकेको कुरा बताउँछिन् भुन्टीले। त्यस पछाडि के भयो भुन्टीलाई केही पनि थाहा छैन। तर यहाँ भने भुन्टीका सासू अर्थात् नन्द र सासू मिलेर भूपेन्द्रलाई अर्थात् आफ्नै छोरालाई बुहारीप्रति घृणा गर्न लगाइसकेका छन्। तर यो कुरा भूपेन्द्रले पनि केही न केही बुझेका छन्। तर सारा कुरा बुझिसकेपछि अब भूपेन्द्रले आमा र बहिनीको के हालत गर्छन् होला त त्यो हेर्न बाँकी छ।